राष्ट्रिय विभूति शंखधर साख्वाले विक्रम सम्वत् 9379 र ईश्वी सम्वत् 8800मा गरिब जनताको ऋण मोचन गरी नेपाल सम्वत्को सुरुवात गरेका थिए। लिच्छविकालका राजा राघवदेवको शासनकालबाट सुरु भएको नेपाल सम्वत्ले पृथ्वीनारायण शाहको शासनकालसम्म राष्ट्रिय मान्यता पाएको थियो। लिच्छविकालअघि शक सम्वत् प्रचलनमा थियो। 2007मा प्रजातन्त्रको स्थापना भएदेखि नै नेपाल सम्वत्लाई राष्ट्रिय मान्यताका लागि अभियान चलाइएको छ, जुन अहिले पनि जारी छ। नेवार समुदायका अगुवा नेपाल सम्वत्लाई राष्ट्रिय मान्यता र नेपाल भाषालाई सरकारी कामकाजको भाषा बनाउनु पर्ने पक्षमा छन्।
नेपाल सम्वतको कुरा गर्दाखेरि नेपाल सम्वत नेपालको राष्ट्रिय मौलिक सम्वत, नेपालकै माटोमा हुर्केको एकजना सर्वसाधारण शंखधर साख्वाले प्रतिस्थापन गरेको यो नेपाल सम्वत र विश्वमा एउटै मात्र यस्तो सम्वत जुन राष्ट्रको नाममा समर्पित रहेको छ र विभिन्न सम्वतहरू कुनै धर्ममा कुनै राज्यको नाममा छ, तर राष्ट्र गौरवको रूपमा स्थापित नेपाल सम्वत यो 1138 वर्ष जुन सुरु भयो अहिलेसम्म निरन्तर रहेको छ। नेपालको कुनै पनि संविधान, यो नेपालको कुनै पनि यो सम्वतको इतिहासमा यति लामो निरन्तर रहेको सम्वतहरू छैन।
गरिब जनताको ऋण मोचन गराई सामाजिक सेवाको उत्कृष्ट नमुना प्रस्तुत गरेको र नेपालमा मौलिक सम्पद समेत चलाएको कार्यको उच्च मूल्याङ्कन गर्दै 2056 सालको नयाँ वर्षका दिन तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई नेतृत्वको सरकारले साख्वालाई राष्ट्रिय विभूति घोषणा गरेको थियो। 2065मा प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल सम्वत्ले राष्ट्रिय मान्यता पाउने घोषणा गरेका थिए, तर सो घोषणा अझै पनि पूरा भएको छैन। काठमाडौँका नेवार समुदायमा कार्तिक कृष्ण औँसीका दिन बही खाता बन्द गरी नयाँ वर्ष अर्थात् कार्तिक शुक्ल प्रतिपदाका दिन नयाँ बही खाताको सुरुवात गर्ने परम्परा अझै पनि छ। नेवार समुदायको पहिचानमा महत्त्वपूर्ण योगदान पुर्याएका पद्मरत्न तुलाधरका निधनका कारण यसपटक राष्ट्रिय समारोह समितिले नेपाल सम्वतसँग सम्बन्धित कुनै पनि कार्यक्रम आयोजना गरेन। नेपाल भाषा मंकाः खलका संस्थापक अध्यक्ष तुलाधरको 13 दिनको पुण्यतिथिपछि औपचारिक कार्यक्रम गरी नेपाल सम्वतको स्वागत गरिने मूल समारोह समितिले जनाएको छ। क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।